आशिका दिदी कारबाहीमा। धादिङले जिताएर पठाएका माननीयको संसदमा उधुम। नानीदेखि लागेको बानीले रासोपाकै इज्जत दाउमा। के अब आशिका दिदीलाई कारबाही होला त? गत फागुन 21 गते धादिङ निर्वाचन क्षेत्र नम्बर 1बाट 24,096 मतान्तरले विजय हुँदा आशिका तामाङको चर्चा चुलिएको थियो। बालेन शाहको लहर र रासोपाको घन्टीले उनलाई संसदको ढोका खोलिदियो। तर सडकमा चरचर गर्दै अन्टसन्ट बोलेर चर्चा कमाएकी आशिकालाई संसदको हल भने अर्कै संसार झैँ महसुस हुन थालेको छ। राजनीतिक रूपमा निरक्षर र संविधानका धाराहरूमा अक्षर समेत नचिनेको आरोप खेप्दै आएकी आशिका यति बेला निल्नु न ओकल्नुको अवस्थामा छिन्। उनलाई यो सांसद पद एउटा अल्झो जस्तो भएको छ। सडकको सामाजिक अभियन्ता र संसदको माननीय बीचको भिन्नता ठम्म्याउन नसक्दा उनी स्वयं दुविधामा छिन्। मंगलबारको प्रतिनिधि सभा बैठक विषय थियो बजेट विनियोजन। आशिका तामाङ जुरुक्क उठिन् र मन्त्रीको जवाब मागिन्। यहाँसम्म त ठिकै थियो, तर जब सभामुख डीपी अर्यालले उनलाई संसदीय मर्यादामा बस्न र आफ्नो स्थान ग्रहण गर्न निर्देशन दिए, तब आशिकाको नानीदेखि लागेको बानी प्रकट भयो। सभामुखको आदेशको पालना गर्नु त परको कुरा, उनी झुक्किँदै आफ्नो फाइल र कागजात ब्यागमा कोस्न थालिन्। बजेट विनियोजन भएको छ तर कार्यविधि छैन भन्दै फन्किँदै रन्किँदै र भाउ नदिँदै उनी संसद बैठकबाट बाहिरिन्। यो हेर्नुहोस्।
मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु। मान्य सदस्यहरू, अब सम्माननीय
संसदीय अभ्यासमा सभामुखको आदेश निर्णायक हुन्छ, तर आशिकाले तिनै सभामुखको अवज्ञा गरिन् जो आफ्नै पार्टीका नेता समेत हुन्। भनिन्छ, काउसो जति चलायो उति चिलाउँछ। के आशिकालाई संसदका नियम पद्धति र आचार संहिता काउसो जस्तै लाग्न थालेको हो? रासोपाका लागि एउटा उखान चर्चामा छ, नराखौँ भने बुहारी, राखौँ भने उत्पातै गरी। रासोपा नेतृत्वले आफ्ना सांसदहरूलाई पटक पटक तालिम र प्रशिक्षण नदिएको भने होइन, तर आशिकामा लागेको सडकको ह्याङओभर उत्रिनै सकेको छैन। सामाजिक सञ्जालीय करियरमा च्याउ झैँ रातारात चर्चित भएकी र हुर्किएकी आशिका राजनीतिक र समाजको गहिरो ज्ञानमा निरक्षर छिन्। ज्ञानकै अभावका कारण उनी पटक पटक चिप्लिरहेकी छिन्। उनीमा संयमता भन्दा उत्तेजना र धैर्यता भन्दा आक्रोश बढी देखिन्छ। के रासोपाले संसदीय मर्यादा तोड्ने आशिकालाई कारबाही गर्ला? के उनलाई स्पष्टीकरण सोधिनेछ? के उनी अझै पनि आफूलाई सांसद भन्दा बढी सामाजिक अभियन्ता नै ठान्छिन्? संसद नीति निर्माण गर्ने थलो हो, न कि भावना र उत्तेजना पोख्ने ठाउँ। सांसदले के बोल्नुहुन्छ र के बोल्नु हुँदैन भन्ने सामान्य चेत हुनु अनिवार्य छ। सांसद भएको 4 महिनामै उकुस मुकुस महसुस गर्नुले उनको राजनीतिक भविष्यमाथि प्रश्न चिन्ह खडा भएको छ। आशिकाजी, जनताले तपाईलाई सडकमा झुक्किन होइन, संसदमा तर्कपूर्ण बहस गर्न पठाएका हुन्। संसदीय मर्यादाको लक्ष्मण रेखा नाघ्नु तपाईको राजनीतिक करियरका लागि घातक हुन सक्छ। रासोपा नेतृत्वले पनि बुझ्नुपर्छ, पार्टीभित्रको अनुशासन सिकाउन नसके नयाँ शक्तिको नारा केवल एउटा सस्तो पपुलिजममा सीमित हुनेछ। लोकतन्त्रमा बोल्न पाइन्छ, प्रश्न गर्न पाइन्छ, तर मर्यादा बिर्सिएर गरिने विद्रोहले अराजकता मात्र निम्त्याउँछ। आशिकाजीले आगामी दिनमा ध्यान दिन जरुरी छ।